ढोक्रो दिनुभयो आमैले। ल जाउँ आँप टिप्नु, आँप टिप्ने हो अब, आँप खाने हो।
Finally guys.
ए ढोक्रो पाइयो है अब। यहाँ ढोक्रोमा चाहिँ आँप टन्न झरेको छ, टिप्ने खाने टन्न लगेर धोएर चाहिँ ए आँप पुरा
बाख्राले हानिरहेको रहेछ। बाख्राकोमा
मान्छेलाई छैन बाख्रालाई आँप यार, आँप त
देखाएको त मेरो कन्टेन्ट त मेरो
त्यो त होइन, तल तल जाउँ न, हो त्यो फ्रेस फ्रेस मात्रै टिपै।
ए छैन यो भर्खर चोक मात्रै देखिएको छ।
अँ त्यस्तो चाहिँ खानुपर्छ, फ्रेस फ्रेस आँप त। कहाँ त्यहाँको ऊ त्यो पर भित्तातिरको हो त्यहाँको।
एकदम फ्रेस भर्खर झरेको, भर्खर झरेको गाइस। स्लाइड हानिहाल्यो, खिच्नु झरेको राम्रो हुन्थ्यो व्यवस्था।
ए हो यस्तो फ्रेस मात्रै खाने हो नि त आँप त। यी गाइजहरूलाई हेर्नु त आँप फ्रेस आँप अब खाने हो, झप्प लाएर काटेर।
A to Z fresh हो यो, भर्खर झरेको,
आम्मा थोरै रहेछ त आँप त। यहाँ राख्नु त के। ए ओ वा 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 फ्रेस आँप।
भर्खर झरेको।
सिस्ता फ्रेस आँप, ए फ्रेस छ एकदम दामी। कसरी झार्नु र यसलाई? ल त्यो भएर हल लाउनु पर्छ। उतातिर जान वाइजा फोहोर। त्यो छ यहाँ नो फ्रेस, यो राख त यहाँ फ्रेस टिपेको चिज दामी झरेर फुटेछ क्या सबै।
लु ल्याउ त 100 रुपियाँ
कति छौ
देखाउँ मजाले।
आँप त। ल जाने पर धुनेर खाने हो। आया केले टोक्यो
बुढी मान्छेले हेरिरहेको होला।
हेरौँ न,
बाई। कोही
थोरै छ त यहाँ, तर के गर्नु झार्न सकिँदैन। आँप त छ नि अग्लो अग्लो बोटे राम, एक झोला त्यत्रो आँप कहिले खाइसक्ने अब। यहाँ छौ फ्रेस आँप त,
आफै guys, local organic,
local organic फेरि टेस्टी हो नि फेरि आँप त।
अर्ग्यानिक भिलेजमा अर्ग्यानिक फुड।
ल हाल, ए भाग है, पानी
गाइस
मजाले धु है,
हामी चाहिँ अब धुनु पर्ने यसलाई।
त्यो पानी फालेर फेरि अर्को धुनु धु। अब खुकुरी माग्नु पऱ्यो नि त।
हामी चाहिँ होला यस्तै त होला नि सिस्टम छैन
पोसिने भयो दाजुलाई चाहिँ अब।
खाउँ न खालि दामी दामी काट्छ केटा।
गएको हेरेको चिप्ली नसकेको अनि पल्लो छेउको चाहिँ अलिक ढिलो पाक्छ, दुईवटा रुख चाहिँ
यार
है।
थोरै गुलियो यार,
मिठो छ।
छैन पाएको छैन।
बिरालोको फोटो न भिडियो नगर है।
ला हाँसी हाँसी।
भुन्टीहरू पनि उता आयो क्या भन्छु।
होइन,
भोकले किरो लाग्यो, किरो लागेदेखि त भुइँमा थुपारेर नि मेरो बाबुले खान्छ।
अलि काट्ने त्यति हाल्नुपर्छ क्या।
यसरी यो तरिकाले
कस्तो गुलियो है।
त्यो घरदेखि उतापट्टिको मुङ्ले घर नि त हुन्छ त।
हजुर।
खाँदै खाउँ है।
गुलियो रहेछ नि यहाँ, खाएँ ल।
म
संसारै पुगेर खोजेर लियो।
गाइज,
आप्पा
गाइजहरूलाई पनि काटिदिउँ।
नातिले खान्छ।
लु अब चाहिँ सबै काटेर एक ठाउँ भेला गरौँ त।
उयो होइन टोक्नु त्यो
टोक्दैन हौ, यो भनाइ मात्रै हो क्या।
हो, अनि कट्टा चाहिँ भेट्यो न माथि।
खायौँ एउटा, तर सबै कालो
लास्ट रहेछ कटर चाहिँ।
कटा त थुप्रो रहेछ।
तिन रुख छ, तिन रुख छ, हाम्रो बाउले रोपेको।
हात काट्छ
दोक्रोमा ढोक्रो दिइहाल्थ्यो।
अब।
अर्का दिएको कहाँ कहाँको फोटो खिचिराख, तिम्रो कामै त्यही हो।
के अन्त टिप्ने।
भेडीले चिन्दैन त।
अस्ति 10 दाना ल्याएको टिपेर सबै केटाहरूलाई खा चिन्छ नि, उमुर खुटी ल्याएर बस्छ ढेँडो त इसी। मेरो बाउले भरे त के को अस्ति घाँस काट्नु गएको, अस्ति के बेला हौ पोहोर ढेँडो त गाँटे बाउ सुत्नु खाटमा पो उमुर खुटी लाएर बसिरहेको छ।
वा
बाउ नै रुन आएको, मेरो बाउ जस्तो गोरो गोरो छ भन्छु। भयो त ढेँडो भयो तँलाई पक भने पनि
भाउजू आँप खानु
बाबु होइन दिदी हो।
कम्ती खाइयो नि त यार,
तिम्रो संसार पुगेर नि म खाने।
खानुपर्छ हो,
खाँदै सेल्फी खिचेको खिचेको गर।
खाने हो। काट काट सक्दो खानुपर्छ।
गाइज, हामीले त्यहाँनिर खाँदैछौँ। ए।
किरा पो रहेछ
ऊ त्यो पनि छ हाम्रो एउटा रुख बोरामा हालेर, उयो बोरामा हालेर त्यही पत्थर टिपन दिँदैन लैजाऊ।
त्यसमा, किरा छ भयो।
दिनमा पाकिहाल्छ नि। चारजना फुट।